आधी शरीरभित्र रहेछ, टाउको चाहिँ हल्का जस्तै भन्नु त्यो बाहिर आएको।
ए।
अनि त्यहाँ देखेर अनि आमाले यस्तो यहाँ मलाई बोलाउनु भयो, आयौँ। अनि मान्छे जम्मा नहुन दिँदै पुलिसलाई फोन हान्ने भनेर हानियो।
लास यहाँ।
यहाँ तल।
हजुर।
अनि कहाँबाट आउनु भएको रहेछ यहाँ, कसरी यहाँ खस्नुभयो होला है?
अब उहाँ चाहिँ
स्थानीयहरूले भनिरहेका छन् कि यो कुलामा परेर करिब 5-6 जनाको ज्यान अहिलेसम्म गइसकेको छ
यतातिर पनि घाउ छ, यतातिर पनि घाउ छ, यतातिर पनि घाउ छ।
ए।
उहाँबाट आउँदा जानुहुन्थ्यो, हिँड्नुहुन्थ्यो के अरे, चिन्थेँ, आज भेटिनँ, आज बुढीमाउ यहाँ यस्तो भएछ भने।
है।
रसी खाएपछि 24 घन्टा यस्तो हिँड्ने, 24 घन्टा हो।
जस्तै आमा चाहिँ यो बाटो हिँडिरहने आमा हुनु होइन।
सधैँ हिँड्दा अलि जस्तै रक्सीको तालमा धेरै हुनुहुन्छ अरे भन्ने सुनियो।
आँखाले देखे भए हो भन्नुहुन्थ्यो है।
यो पानी नपरेको मौसम, पानी नहुने मौसममा पनि कुलामा मानिसको ज्यान गयो। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 27 रिठेपानी स्थित एकाता टोलमा छौँ कि यो एकाता टोलको एउटा नहर छ, जहाँ जुन नहरमा एकजना 63 वर्षीय टिकामाया कुमाल एकजना वृद्ध हजुरआमाको ज्यान गयो। स्थानीयहरूले भनिरहेका छन् कि यो कुलामा परेर करिब 5-6 जनाको ज्यान अहिलेसम्म गइसकेको छ र अहिले फेरि यो पानी नपरेको मौसम, पानी नहुने मौसममा पनि कुलामा मानिसको ज्यान गयो। यो घटना हिजो मात्र पोखरामा घटेको नयाँ घटना हो। टिकामाया कुमाल जो 63 वर्षीय हुनुहुन्थ्यो र उहाँको पोस्टमार्टम पछाडि अन्त्येष्टि पनि गरिसकेको छ र हामीले यहाँका स्थानीयहरूलाई लिएर र यहाँका प्रत्यक्षदर्शीहरूसँग सोधेका थियौँ कि घटनाको प्रकृति कस्तो थियो र घटना कसरी घटेछ। अबको यो भिडियो हेर्नुहोस्। तपाईँ चाहिँ यहाँको छिमेकी हजुर?
मेरो छिमेकी भन्नु पऱ्यो।
छिमेकी है?
हजुर।
तपाईँ बिहान खोज्न आउनुभयो?
हजुर, हामी बिहान थाहा पाएर आएको।
ए।
आमा त नि हिजोबाटै बेपत्ता हुनुभएको छ अरे।
हिजो हामीले 3 बजेसम्म हामी काम गर्दै थियौँ, उनको बुढा र म। अनि 5 बजे कता गयो भने उनले वनसन खोज्दै हुनुहुन्थ्यो। खोज्दा खोज्दा नपाएर अनि बिहान पनि फोन गर्दा कता कता फोन गर्नुभयो, हामीलाई थाहा भएन है। हामी काम गर्ने मान्छे है, काम गर्दै थियौँ। अब बिहान ल कुलामा छन् अरे निकाल्न जानु पऱ्यो भनेर निकाल्न आएको थियौँ।
कहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ?
हामी त्यहीँ उनकै घर पछाडि काम गर्दै थियौँ क्या।
होइन, लास चाहिँ कहाँ थियो?
पुरा लास यहाँ।
यहाँ तल।
हजुर।
अनि कहाँबाट आउनु भएको रहेछ यहाँ, कसरी यहाँ खस्नुभयो होला है?
अब उहाँ चाहिँ अथवा छोरी घरतिर जानुभयो लाउनुभयो कि अथवा के गर्नु, उहाँले बङ्गुर मासु लिएर आउनु रहेछ छोरालाई खुवाउने भनेर, अरूले त खान्थेनन्, बङ्गुर मासु लिएर आउनु रहेछ।
ए।
आउँदाखेरि अब कसैले भन्छ त्यहाँ दिलमा बसिरहेको थियो भन्थे, कसैले भन्छ हामीले देखेन भन्छन्।
ए, त्यहाँ दिलबाट भनेपछि यो कुलाले बगायो होला?
अब कुला त पानी यत्रै हो, यत्रो के अरे बगायो होला र।
तपाईँलाई के लाग्छ, कुलाले बगायो होला मान्छे कि हेडा फाल्नु भयो होला?
अब कुला अब हामीलाई त के थाहा सर, कुलाले बगायो जस्तो लाग्यो कि। अब यतातिर नि घाउ छ, यतातिर नि घाउ छ, यतातिर नि घाउ छ,
ए। घाउ नै घाउ।
घाउ घाउ कुलामा खसेपछि घाउ त्यो भयो।
उहाँसित पोको रहेछ केही?
मासुको पोको छ यहीँ थियो कि कुकुरले खायो कि अरे।
यो हो?
हजुर,
मासु किन ल्याउनु भएको रहेछ?
खाने भने ल्याउनु होला नि।
ए। कसले देखाएर चाहिँ यहाँ चाहिँ?
मासु पोको लिएर आएछ भन्ने सुनेको थियौँ कि हामीले, सुन्नु चाहिँ यहाँ बिहान खोज्दाखेरि खोज्दा खोज्दै अनि मासु पोको लिएर आएन, कता गयो कता गयो भन्ने अब भन्ने भए अब
तपाईँहरूले रातैभरि खोज्नु भएको?
रातभरि त खोजिएन
कति बजीदेखि खोज्नु थाल्नुभयो?
हामीले त। अब आज बिहान हामी त अलि टाढा भयो के अरे घर, जेएससीको जाने बाटोतिर भयो कि घर। बिहान भनेर सुनेर ल फलाना ठाउँ छ अरे, ल झिक्न जानु पऱ्यो भनेर लगाएर झिक्न आएको हामी।
ए।
आमाले रक्सी त खानुहुन्थ्यो अरे नि त
रक्सी त 24 घन्टा हो।
है?
रक्सी खाएपछि 24 घन्टा यस्तो हिँड्ने, 24 घन्टा हो।
मैले आमा रक्सी खाएर फिट्टु भएर हिँड्ने हो,
खै फिट खै आज हिजो कसो गर्नुभयो नत्र सधैँ फिट हो,
हल्लेर हिँड्ने?
हल्लिएर हिँड्ने हो।
कसले देखेछ यहाँ चाहिँ?
खै अब नातिनीले देख्यो अरे भन्ने सुन्थ्यौँ कि अब पछि सुन्दाखेरि उनीहरूले बुढाले भनेर हामी काम गर्दा गर्दै आएर निकाल्न लाग्यो। अब पुलिसहरूले के छ गरेपछि हामीले निकाल्न मिलेन होइन, हामीले निकालेन।
ए, तपाईँ निकाल्नु भएन? पुलिसले निकाल्यो?
पुलिसहरू आएर यहाँ घेरा हालेर अनि पुलिसहरू पछि निकालेको।
अनि आमाको त सिख्री सुन अनि के
अनि सबै उनीहरूले बुढाले बुझ्यो।
थियो अरे होइन?
हजुर,
खल्तीमा पैसा पनि थियो अरे बिचरा।
पैसा पनि छोरा अस्पताल गएको थिएँ, छोरा नातिहरू अब उनीहरूले बुझ्यो भनेपछि अब बुझ्यो होला नि।
भनेपछि आमा चाहिँ यहाँ लडेरै बितेकी हुन्।
आमा चाहिँ यहाँ लडेर यहीँ बितेर चाहिँ हामीले बिहान थाहा पाएको कि चाहिने कुरो हामीले अरू त थाहा पाएन। अब यहाँ खसेर कसरी खसे, कसरी उ गरे, रसी खाए, सधैँ रसी खान्छन्, 24 घन्टा रसी खाएको त हामीले आँखाले देख्छौँ। अब के गर्ने हामीले?
रसी खाएर खराब बोल्ने, खराब काम गर्ने त गर्नुहुन्न थियो होला।
बोल्न नराम्रो त बोल्दैनन्, अरूलाई नराम्रो वचन कसैलाई बोलेनन्, रसी खाएर मात्रै हिँड्थ्यन् कि। अब
म त बिहानै आउँथेँ कि अँध्यारोमै, यहाँभित्र छिरे देखिएन।
ए
पछि आमाले चाहिँ, आमा तल हो क्या रुम चाहिँ, खाना खाएर आउने बेलामा आधी शरीरभित्र रहेछ, टाउको चाहिँ हल्का स्लेप भन्दा त्यो बाहिर आएको।
ए ए
त्यहाँ देखेर अनि आमाले यस्तो यहाँ आमा मलाई बोलाउनु भयो, आयौँ। अनि मान्छे जम्मा नहुन दिँदै पुलिसलाई फोन हान्ने भनेर हानियो। अनि एकछिन त बिजी हुन्थ्यो, लायो फोन, फोन लगाएपछि एकछिनमा आइहाल्नु भयो। अनि उहाँहरूले सबै लाइन साइन बारेर बाबाले गर्नुभयो।
तपाईँले गर्नुभयो पुलिसलाई फोन?
कस्तो थियो यहाँ त्यो लासको हेर्दाखेरि चाहिँ?
लास्ट चाहिँ पुरै सेतै भइसकेको थियो, त्यो चाहिँ बेलुकैबाट आएर चिसो पानी के यस्तो। हिजो चाहिँ कुलो ठुलो थियो, अहिले बिहान सुके पनि। अनि अब माथिबाट आएको हिजो बेलुका त बढेको थियो, अब कहाँबाट आउनु यहीँ खस्नु कि त्यो पनि थाहा भएन, माथिबाट आउनु कि त्यो पनि थाहा भएन।
मान्छे बगाउने थियो कुलो र?
तर हिजो चाहिँ हामी निस्किने बेलासम्म चाहिँ कुलो बढेको चाहिँ थाहा पाएको थियौँ के अरे।
यत्रो बढी थियो कि अरे।
बिहान चाहिँ यत्रै थियो, बिहान चाहिँ यत्रै थियो।
ए
अनि अब बिहान आउँदै यहाँ शरीर चाहिँ त्यो चिसै सेतै भइसकेको थियो।
तपाईँले खबर गरेर कति टाइममा प्रहरी आइपुगेको थियो?
आइपुग्नु भयो 10-15 मिनटमै आइपुग्नु भएको थियो। पहिला 4जना सिआइडी जस्तो अब आउटड्रेसमा आउनुभयो, उहाँहरूले अनि यसो बार्ने सार्ने काम गर्नुभयो।
आउनु है।
पछि चाहिँ दुईवटा भ्यानै आएको थियो।
के लाग्छ आमालाई यहीँ खसेको त केही थाहा भएन है? कसैले आक्रमण गरेको त होइन होला नि है?
अब खै कसैले चाहिँ फेरि उहाँ माथि त्यो योभन्दा हल्का माथिल्लो स्लेपमा चाहिँ त्यहाँ के त्यो झोलामा मासु के कुखुराको हो कि केहीको, नातिनीले त्यो खुवाउन लिएर जाँदाखेरि त्यतै खसेर मासुको प्लास्टिक चाहिँ त्यहाँ छ, आमा चाहिँ हाँसा आइपुग्नु भयो भने जस्तो कुरा नि गरेको चाहिँ सुनियो, तर त्यो चाहिँ के हो चाहिँ थाहा पाइएन।
जस लासको प्रकृति हेर्दाखेरि त्यो कसरी कुटपिट गरेर फालेको चाहिँ होइन।
हजुर त्यस्तो त थिएन, यस्तोमा चोट थियो हल्का, त्यो यहीँ खसेरै भयो कि के हो। हजुर ल ल ल। अनि यता चाहिँ कता छोरी नातिनीको घर छ अरे, अनि नातिनी बसेर पकाउने खुवाउने गर्दो रहेछ बुवा आमालाई।
ए
अनि यता गएर आउँदाखेरि अथवा के भन्ने कुरो त्यस्तै त्यस्तै गरेर मात्रै, तर स्पष्ट त भएन। एकजना छोरी एकजना
यहाँ
अहिले बढेछ पानी है।
छोरा चाहिँ आउनुभएको थियो, अरू चाहिँ खै को को हुनुहुन्छ।
तपाईँको यो पानी दिउँसो कम है, राति बढी हुन्छ कि हो?
यो हजुर त्यस्तै 3-4 दिनपछि सुकेर आएको पानी पनि अहिले त जाडोमा त्यस्तै गर्छ प्रायः जसो, अनि बेलुका खोलिदिन्छ, दिउँसो चाहिँ लगभग सानै हुन्छ।
आज बढ्यो, अहिले बढेको नि, अहिले बढ्यो, बेलुका
अहिले पनि बढ्दै आयो, दिउँसो यति पनि
अँ बढी आयो।
त बढिन्छ कि यसरी नै।
थिएन।
त्यस त्यो आमा चाहिँ यो बाटो हिँडिरहने आमा हुने होइन?
सधैँ हिँड्दा अलि जस्तै रक्सीको तालमा धेरै हुनुहुन्छ अरे भन्ने सुनियो। उनीहरूको अब नातिहरूलाई त हामीले चिनिराखेको भनेको साथी जस्तो भयो के अरे, हजुरआमाले त देखेको थिएन अहिलेसम्म, पछि उनीहरू आएपछि यो पो रहेछ भने जस्तो भयो।
ए अँ ए त्यस हजुरआमा,
तर धेरै जस्तो हजुर बुवा आमा दुवैजना रक्सीमै धेरै हिँड्नुहुन्छ अरे भन्ने सुनियो, अनि अब त्यसैले होला भन्ने जस्तो लाग्यो।
मलाई भन्नु, अनि मैले नि बाटा आउँदाखेरि देखेँ, मैले चिने यहाँ हिँडिरहनुहुन्थ्यो भने, अनि त्यहाँबाट चिने भने, अनि बाबुले फोन गर्नुभएको कि
तपाईँ चाहिँ हजुरआमा तपाईँ पनि देख्नुभयो?
मैले नि आमाले देखेपछि मैले देखेँ कि देखिनँ पहिला त, पछि देखेँ कि मैले पछि
तपाईँ र आमा सँगै आउनु, छोरो तपाईँ सँगै आउनुभएको थियो?
होइन यस्तो हो कि हामी पहिला आइसक्यौँ, आमा पछि आएर त यहाँ त यस्तो पो छ त भन्नुभयो।
पछि आएर देख्नुभयो, तपाईँले चिन्नुभएछ भन्नुभएको थियो मलाई, तपाईँले चिन्नुभएछ भन्नुभएको थियो।
उहाँ त काम गर्दै हुनुहुन्थ्यो, म यहीँ थिएँ, आइज त के हो भन्नुभयो के अरे।
म उहाँबाट आउँदा जानुहुन्थ्यो हिँड्नुहुन्थ्यो के अरे, चिन्थेँ, आज भेटिनँ, आज बुढीमाउ यहाँ यस्तो भएछ भने। अनि त्यहाँबाट त्यता गएर अनि बाबुले फोन गरिदिनु हो क्या सबैलाई।
तपाईँले सधैँ भेटिरहने आमा हुन्?
अँ बाटा त भेटिन्थेँ म यहाँ आउँदा, बाटा भेटिनुहुन्थ्यो क्या, उहाँ जानुहुन्थ्यो, ऊ त्यो फारम छ उहाँ जानुहुन्थ्यो, सधैँ जानुहुन्थ्यो क्या उहाँ।
ए
बोलचाल हुन्छ भन्नु थियो
बोलचाल त हुँदैन थियो, आमा नि नबोली जानुहुन्थ्यो, म नि नबोली जान्थेँ आउँथेँ कि।
कति वर्ष जतिको हुनुहुन्थ्यो?
65 त्यति नै नोटिस गरेर त्यति नै टिपेर लानुभयो।
65।
छोराले पनि त्यही भन्नुभएको थियो, उहाँको छोराले।
ए योभन्दा अगाडि यो कुलामा त्यस्तो कहिले थाहा पाउनु भएको थियो?
यहाँ यो कुलाले धेरै खाइसक्यो, 6-7 जना भइसक्यो त्यस्तो।
मैले त थाहा पाएको थिइनँ के अरे, यहाँ बाबुहरूले थाहा पाउनु होला नि।
यहाँबाट
हो र?
हजुर उहाँलाई अझ उहाँ बुढो हुन्छ, उहाँलाई थाहा होला।
3-4 जना नै खस्यो।
हजुर
हो?
हजुर,
ऊ उहाँ बाबु
हामी जाऊँ।
अब यहाँ पल्तिरको एउटा पनि खसेर मर्या हो।
मलाई
ए हजुर
हजुर,
उहाँ चाहिँ
हजुर,
अनि अर्को बाहिरको मान्छे पनि रसी खाएर खसेर मर्या हो।
हुनुहुन्छ।
अनि अहिले चाहिँ हाम्रै भनौँ आफ्नै गाउँको मान्छे अहिले खसेर मर्यो।
भने 6-7 जना यो कुरोले खाइसक्यो।
3जना 4जना खस्यो।
चारजना।
हजुर, खै पहिलाको त अब आफूले हेर्न आइएन के अरे,
के के भएर खसे पहिलाका मान्छे चाहिँ कसरी? हजुर,
यहाँ खसेको र यो अहिले खसेको हेर्न आइएन।
योभन्दा अगाडि खसेको चाहिँ के के भएर खसेर छ त्यो थाहा पाइएन है?
खै त्यो आफूले थाहा पाएँ। हजुर, म यहाँ काम बोल्तिर बोल्तिर काम गर्ने थिइनँ, म टाढै थिएँ।
ए
अब काम नगरी खान नपुग्ने, टाढै जानै पऱ्यो।
भनेपछि यो कुरो ठुलो आउँछ है बेसरी,
पहिला बर्खामा हो यो दुईजना खसेको बर्खामा हो क्या, ठुलो पानी आउँथ्यो।
बर्खामा त बगाएर लान्छ होला है झरेपछि।
बर्खामा त बच्चा ठुलो मान्छेहरू त त्यति साह्रो बगाएर लान्न, सानो सानो बच्चाहरू लगै हुन्छ।
त यति सानो पानीले पनि आमालाई बगाएर ल्याएको छ है यहाँसम्म।
खै अब त्यो ठेल हालेर पनि ल्यायो होला, के जानु हो कि पानीको विश्वास अब हामीले भन्नु जानिन्न। अब आफूले नि आँखाले देखे भए हो भन्नुहुन्थ्यो है, आँखाले देखिएन, बिहान देखिएको हो। अरू कुरा अब के गर्ने।
छ यो नहरले अहिलेसम्म 5 जना भन्दा बढी मानिस खाइसक्यो। कम्तीमा यो नहरलाई केही गर्ने स्थानीय प्रशासनको ध्यान जाओस् र यो नहरमा तार जाली लगाउनेतर्फ उन्मुख होस् र यहाँका स्थानीयहरूले पनि त्यो चिजमा पहल गर्नुहोस् भन्ने हामीलाई पनि लाग्यो अहिले चाहिँ। किनकि यो नहरले कम्तीमा वर्षेनी 2 जना 3 जना खाइरहेको छ भन्दाखेरि चाहिँ नहरमा केही गर्ने हो कि